धेरै स्वास्थ्य संस्थाहरू अथवा चाहिँ विभिन्न सञ्चार माध्यमहरूले पनि प्रचार प्रसार त गर्दै आएका छन्। र मलाई के लाग्छ भन्दाखेरि यहाँ केही तथ्याङ्क पनि प्रस्तुत भयो। यो स्तनपान गराउने जुन चाहिँ सङ्ख्या छ त्यो चाहिँ अलिकति कर्णाली प्रदेशमा अलि धेर देखियो। अनि अब बट्टाको खानेकुरा खुवाउने र चाहिँ स्तनपान कम गराउने सङ्ख्या बागमती प्रदेशमा देखियो। अब यो चाहिँ मलाई अचम्म के लाग्यो भने अब यो विकास निर्माणको अग्रसरतामा सबभन्दा पछि देखिने कर्णाली, अनि त्यो चाहिँ यहाँ चाहिँ अघि देखियो। यसको मतलब अब कर्णाली प्रदेशका जनतालाई त धन्यवाद भन्नुपर्ने भयो। त्यस पछाडि त्यसको साथसाथै अब बागमती त अब काठमाडौँ राजधानी पनि यहीँ परेको, बागमती मध्ये पनि सबभन्दा कम स्तनपान गराउने काठमाडौँमै होला। त्यसमा पनि बुद्धिजीवीहरू र चाहिँ धनाढ्य व्यक्तिहरू होलान्। यही खालको चाहिँ आशय मैले बुझेँ यो तथ्याङ्कबाट। अब एउटा प्रचार प्रसार गर्नुपर्छ, यसको महत्त्व बारेमा त बुझाउनुपर्छ भन्ने कुरा पनि आइरहेका छन् र बुझाउनु पनि पर्छ। तथापि अब जहाँ यो कम भएको छ त्यहाँ अब बुझाएर सम्भव हुन्छ जस्तो लाग्दैन मलाई। त्यसको के कारण हो, त्यसको कारण खोजेर कारण पत्ता लगाएर त्यस पछाडि यो स्तनपान भनेको त बच्चाको जन्मेदेखि नै उसले चाहिँ आफ्नो आमाको स्तनपान गर्न पाउनुपर्छ भन्ने त उसको नैसर्गिक अधिकार हो। र अब त्यो नैसर्गिक अधिकार चाहिँ हनन हुन त दिनु भएन। त्यसको लागि चाहिँ के छ अध्ययन भएकै होला, परिवार कल्याण महाशाखाले पनि अध्ययन गरेकै होला। यसलाई अझै अध्ययन गरेर त्यसको निराकरणको बाटो के हो भन्ने कुरा पनि पत्ता लगाएर त्यता अगाडि बढौँ भन्ने म सुझाव दिन चाहन्छु।